नर्थ सिक्किम मात्रै होइन, सिक्किमभरिमा तपाईँले हेर्दाखेरि हामी सिक्किमेलाई चाहिँ लास्टमा चाहिँ हामीलाई चाहिँ जमिनै पो नहुने रहेछ, हामी ल्यान्डलेस हुने रहेछ, जमिन बस्ने जग्गै नहुने रहेछ। Term living in the edge भन्छ नि, अब एकदम सियोको टुप्पामा हामी त्यो जहीँ पनि झर्न सक्छ। I think हामी नर्थ सिक्किमको मान्छेहरू चाहिँ लिभिङ इन the एजै छ। बाटोमा गाडी कुदाउँदा पनि माथिबाट रुखबाट रुख झर्ला, ढुङ्गा झरेर गाडी किचाउला भन्ने डर, एउटा त फेरि मुनि पुलमा हिँड्नु लागि पुल पनि त्यस्तै छ। चारैतिरदेखि हामी नर्थ सिक्किमलाई चाहिँ अब ठुलो यो जुन चाहिँ प्रकोप, प्रकृतिको प्रकोपले एकदमै हामीलाई कुन बेहाल जस्तोको एउटा बेहालको हालतमा छ। र तपाईँले 1 लिटर तेल लिनु जानु पर्ने कमसेकम घरमा त्यो गाडीलाई तेल लिएर आएर गाडीमा लाउँदाखेरि कमसेकम मिनिमम 200 रुपियाँ लिटर पर्दछ। र अब फेरि तपाईँले सोच्नु भएको जङ्गु जस्तो, नर्थ सिक्किमको जङ्गु जस्तो जग्गा, रिमोट जग्गा, हामी चाहिँ इकोनोमिकली त्यति साउन्ड छैन, हाम्रोमा केही यहाँ अपर्च्युनिटी छैन। एउटै टुरिज्म छ, टुरिज्म थियो र छ, र होपफुली जति सरकारले छिटो यो कनेक्टिभिटीहरू गरिदियो भने होपफुली आउँदो सिजनदेखि चाहिँ हामीले फेरि त्यो टुरिज्मबाट अब अलिकति रिभाइभल, इकोनोमिकल रिभाइभल हुनसक्छ। नेग्लेक्ट जङ्गु रिजन र नर्थ सिक्किमकोलाई हुँदछ। यो एकदमै आफ्नो मान्छेलाई यति साह्रो दुःख पाइरहेछ हामी यहाँ लोकल कम्युनिटीलाई। उहाँले कति कुरा अब हामीलाई यादै छैन, यो पुल कहिले बनिन्छ, सुरु हुन्छ। सङ्कलनको त झन् अब हुँदा होला, तर हामी एज अ पब्लिकलाई चाहिँ केही हामीलाई खबर छैन अब कहिले कहिले बनाउने, के बनाउने हो। मेरो अन्दाजमा आजको दिनमा हामी जङ्गुको मान्छेले एक पाटा चामल, एलएस चामलै भनौँ, जुन चाहिँ पिडिएसमा आउने खालको चामल, मङ्गन बजारबाट घर पुग्दा चाहिँ नभएको पनि 3500देखि 5000को बिचमा। अब यो मेरो गाउँमा आइपुग्दा 3500 पर्ला, तर अब त्यहाँदेखि फेरि यो जङ्गुमा धेरै धेरै रिमोट एरियाहरू छ, सक्योङ, पेन्तोङ, तिम्बोङ, जहाँ फेरि उँभो गएर पुल छैन। उहाँहरूको घरमा पुग्दा त हाम्रो मान्छेको घरमा त्यो चामल एक पट्टा पुग्दा चाहिँ नभएको पनि 5000देखि कम्ती कस्टमा चाहिँ पुग्दैन। र यस्तो खालको दुःखहरू छ। र बिमारी इनकेस कोही इमर्जेन्सी पर्यो, अब यो ठुलो गाउँ हो, ठुलो जग्गा हो जङ्गु, परेपछि अब त्यो बिमारीलाई चाहिँ हामीले बाटो नै गुमाउनु पऱ्यो भने, बाटो बाटो गाडीमा एम्बुलेन्समा लानु पऱ्यो भने चाहिँ मङ्गन जुन चाहिँ त्यो पुल नभएको, पुल थियो भने चाहिँ मङ्गन चाहिँ जुन चाहिँ जङ्गुको सङ्कलङदेखि चाहिँ 7-8 किलोमिटर हो। बिघ्न बिघ आधा घन्टाको रस्ता, बाटो पनि राम्रो छैन, आधा घन्टाको रस्ता थियो त्यो। अब यो पुल नहुनको कारणले चाहिँ अब चाहिँ तपाईँको तल फिदाङ घुमेर, फिदाङदेखि डिक्चु निस्केर माथि फेरि जिरो निस्केर मङ्गन आइपुग्दा चाहिँ कमसेकम 2 आवर्स, 2 घन्टाको समय जान्छ। र कुनै क्रिटिकल केस भएको, इमर्जेन्सी एउटा केस आए पनि चाहिँ त्यो एउटा जुनै चिजमा पनि गोल्डन आवर हुन्छ नि, बिमारीलाई त्यो समयमा पुऱ्याउनु पर्ने, क्रिटिकल केस आएको एउटा विदिन this our चाहिँ यो बिमारी पुग्यो भए जाति हुन्थ्यो, पुग्यो भए लाइफ सेभिङ कुनै हुन्थ्यो। त्यस्तो केस आयो भने चाहिँ एकदमै आश छैन आजको दिनमा। र मलाई यो सरकारले अब हामीलाई चाहिँ झट्टैभन्दा झट्टै यो जुन चाहिँ सङ्कलङको पुल चाहिँ झट्टै रेस्टोर गरिदियो भने हामी मात्रै होइन, जङ्गुवासी मात्रै होइन, लाचेन लाचुङ जाने र हाम्रो आर्मीहरूलाई पनि यो धेरै यो अब प्रब्लमबाट अब छुट पाउँछ।
उत्तर सिक्किमको भ्रमणमा छौँ र यो भ्रमण चाहिँ यो जुन चाहिँ फ्ल्यास फ्लड आयो ग्लफपछि यहाँको उत्तर सिक्किमको ठाउँहरू, गाउँहरू, सहरहरू कस्तो हालतमा छ, अहिले वर्तमान परिस्थिति, वर्तमान सिचुएसन कस्तो छ भन्ने बुझ्दै हामी अहिले भने चाहिँ यो जङ्गुमा आइपुगेका छौँ। र जङ्गु पनि त्यस्तै सहर, त्यस्तै ठाउँ, त्यस्तै गाउँहरूमध्ये एउटा हो जो चाहिँ यो टिस्टा फ्ल्यास फ्लड, यो ग्लफले चाहिँ गहिरो रूपमा प्रभावित बनेको। र यहाँका स्थानीयहरू अहिले यहाँनिर यो पुल नहुँदाखेरि, बाटो राम्रो नहुँदाखेरि कस्तो समस्याको सामना गर्नु परिरहेको छ यहाँका बासिन्दाहरूले भन्ने विषयमा हामी यहाँनिर आइपुगेका छौँ। र अहिले मसँग मेरो फ्रेममा तपाईँले देख्दै हुनुहुन्छ हनुम ग्याछो लेप्चा, उहाँ जङ्गु निवासी हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ, उहाँलाई सुरुदेखिको कुरा थाहा छ र अहिले वर्तमान स्थितिबारे पनि उहाँले सबै अब्जर्भ गर्नुभएको छ, सबै उहाँले भोगिरहनु भएको छ इनफ्याक्ट। र उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ यहाँ यो जग्गाको एकजना भोकल, एउटा शिक्षित युवा हुनुहुन्छ जसले यहाँको इस्युमा अथवा यो इन्भाइरोमेन्टको इस्युमा, यो क्लाइमेट चेन्जको इस्युमा जहिले पनि उहाँ भोकल भएर चाहिँ सबैलाई अवेर गराउने काम गरिरहनु भएको छ। एउटा शिक्षित युवालाई पनि यहाँ आज हामी शिक्षित युवाबाट यो कुरालाई जान्नेछौँ, यहाँको वर्तमान स्थितिलाई जान्नेछौँ। र मैले भनिहालेँ, सबै हामी नर्थ लाचेन, लाचुङ, चुङथाङ हुँदै हुँदै, नागा, टुङ हुँदै हुँदै यहाँ जङ्गु आइपुगेको छौँ होइन। जङ्गुमा अहिले कस्तो स्थिति छ? यो लगभग 10 महिना भइसकेको छ। अहिले कस्तो स्थिति छ? यहाँको मान्छेले के कुराको समस्याको सामना गर्नु परिरहेको छ? मान्छेहरू कसरी बाँच्दैछन्? उहाँको आय अर्जनहरू, उहाँहरूको इन्कम स्रोतहरू के भएको छ? यसले कति एफेक्ट गरेको छ?
हजुर, अब जङ्गुमा जुन चाहिँ लास्ट इयरको ग्लफले कुन प्रकारको इम्प्याक्ट ल्याएको छ भने त अब तपाईँहरू पनि हिजो अस्ति गान्तोकबाट यता आउनु हुँदाखेरि देख्नुभयो। फर्स्ट कुरा त हामीलाई जुन चाहिँ हाम्रो एउटा इन्फ्रास्ट्रक्चर्स, रोड कनेक्टिभिटी चाहिँ एकदमै यो खतम भएर गएको छ है। अब यो लगभग एक साल हुनु आँटिसक्यो। अब अक्टोबरमा त अब एक साल हुन्छ। र मेन कुरा दुईवटा जुन चाहिँ जङ्गुलाई कनेक्ट गर्ने दुईवटा पुल है, त्यो पुल मध्येमा एउटा पुल त अब एकदमै छैन उसको, त्यो पुल फेरि पनि यसपालिको लास्ट मन्थको जुन चाहिँ फ्लडले फेरि त्यो पुल भत्काइदिँदा अब अहिले चाहिँ जङ्गुको मान्छे चाहिँ प्रायः चाहिँ त्यो एउटा झोलुङ्गे पुल जुन चाहिँ हाम्रो मान्छेले बनाएको थियो, त्यो झोलुङ्गे पुलबाट चाहिँ that has been the main medium for transportation है। र अब दुःख के छ भन्दाखेरि त दुःख त हामीले गन्दा गन्दा गिन्ती गर्दाखेरि पनि नसक्ने खालको दुःख छ। र जुन यसपालिको जुन चाहिँ ग्लफको जुन चाहिँ इम्प्याक्ट थियो, त्यसलाई फेरि त्यसको माथि थपेर जुन यसपालिको जुनको जुन चाहिँ फ्लड आयो, त्यो फ्लडले चाहिँ तपाईँको यति साह्रो हाम्रो स्पेसली लोवर पार्ट जङ्गुमा चाहिँ तपाईँको यहीँ तल सङ्कलाङ लिङदङदेखि भएको चाहिँ तपाईँको हरेक गाउँमा यति ठुलो पहिरोहरू आएको छ। र ही ग्याथाङदेखि उँधो गएपछि सबै त्यो खोल्सामा भएको सानो सानो जुन चाहिँ कल्भर्ट भन्छ त्यो पुलहरू, त्यो सबै नै बगाएर गएको छ। र त्यसले गर्दा चाहिँ के भएको छ भने त्यो चिजहरू अहिले रेस्टोर गर्न छैन। अब हाम्रो लागि त्यो मात्रै एउटा गाडी कुदाएर जाने जुन चाहिँ एउटै अब रोड चाहिँ त्यो अहिले ओपन छ, जुन चाहिँ फेरि अहिले सबै तपाईँको राइट फ्रम आर्मी, तपाईँलाई याद छ, हामी नर्थ सिक्किम डल्लै एउटा बोर्डर एरिया भएकोले गर्दाखेरि लाचेन, लाचुङ र अथवा अझै उँभोको बोर्डर आर्मी, त्यो सबै आर्मीले त्यो युज गर्दछ है। र उँभोको नर्थ सिक्किमको त चुङथाङदेखि लिएर आएर मुनि जति गाउँ छ र जङ्गुकोले त त्यो युज गर्छ। त्यसो गर्दाखेरि जुन रोड अब यसपालिको बाढले त्यो जति सानो सानो पहिरोहरू आएको छ, त्यो रोड त्यसै त त्यो रोड सानो थियो, त्यसको माथि अहिले यो जुन चाहिँ पहिरोले गर्दा बहुत असुविधा भइरहेछ। त्यहाँ ठुलो ट्रक तपाईँको इसेन्सियल्स, त्यो कमोडिटिजहरू लिएर आउँछ आर्मीको ट्रकहरू र आर्मीकै कन्भोयहरू छ। त्यस्तो आएपछि त्यहाँदेखि ज्याम, एउटा त ज्याम हुन्छ।
क्रस हुनु साह्रै पर्छ।
एकदमै क्रस साह्रै छ। र त्यसमा तपाईँ अब के हामी सोचेर आफ्नो डेस्टिनेसन जाँदै गरेको हुन्छ, काम लिएर मङ्गन या अथवा जङ्गुदेखि बाहिर गान्तोक है, के काम लिएर जाँदैछ, बिमारी लिएर जाँदैछ पनि, स्पेसली बिमारीहरू लिएर जाँदैछ पनि, काहीँ न काहीँ त्यसरी जाम पर्दै, त्यसो पर्दै पनि तपाईँ 1-2 घन्टा फेरि त्यसमै फसिन्छ। र त्यस्तो खालको असुविधाहरू भइरहेछ।
महँगाई?
र महँगाई पनि म आउँदैछु। महँगाईमा आउँदा चाहिँ अब तपाईँको हामी स्पेसली यो नर्थ अब जुन चाहिँ झोलुङ पुल हामी जुन चाहिँ युज गर्दैछौँ उँभो अप्पर जङ्गुकोले, हामी अब यहाँदेखि आफ्नो गाउँदेखि एउटा ट्याक्सी पक्रेर जानु पऱ्यो है ल, पक्रेर जानु पऱ्यो। त्यो सङ्कलाङ जुन चाहिँ पुल भएको ठाउँमा त्यहाँसम्म पुग्नु पऱ्यो। त्यहाँ पुगेर हामी फेरि पारिपट्टि त्यो पुल, अब त्यो पुलको पनि अवस्था कस्तो छ हो, र पनि अब हामी युज गरिरहेछौँ, त्यो पुलले थामिरहेछ। र पारि गएपछि फेरि ट्याक्सी लिनु पऱ्यो। र ट्याक्सी लिएर हामी मङ्गन बजार पुगेर त्यो फ्युल स्टेसनमा, कोही बेला फेरि मङ्गनको पम्प स्टेसन्समा, त्यो नर्थ सिक्किममा एकदमै लिमिटेड फ्युल स्टेसन छ। अब त्यहाँ छैन पनि, मङ्गन छैन भने हामी फेरि अर्को ठाउँ जानु पऱ्यो, फेरि गाडी लिएर जानु पऱ्यो। र त्यसो गर्दाखेरि हामीलाई अब तेल पाइसकेपछि त्यहाँदेखि र रासिन पानी के छ मङ्गनमा गरी सबै सौदा गरिसकेपछि हामी फर्किनु लागि फेरि हामीले ट्याक्सी रिजर्भ गरेर फेरि तल झोलुङमा आउनु पऱ्यो त्यो जग्गा। त्यो आएपछि अब झोलुङमा किन हामी सबै त्यो पुलमा हिँड्नु सक्ने, त्यस पुलमा भारी बोक्नु सक्ने मान्छे हुँदैन। र त्यहाँ पनि अब धेरै, लकिली अब धेरै मान्छेहरूले अहिलेको टाइममा उहाँहरूलाई पनि एउटा सानो आउने बाटो रोज पाइरहेछ। उहाँले उसारिदिन्छ हामीलाई, उहाँहरूले बोकिदिन्छ भारी। र भारी बोक्दाखेरि फेरि त्यहाँनिर हामीले उहाँहरूलाई दिनु पऱ्यो पैसा। त्यहाँदेखि फेरि पारिपट्टि आइसकेपछि सामानलाई फेरि लिएर आफ्नो गाउँ पुऱ्याउनु पऱ्यो, त्यसको लागि पनि ट्याक्सी चाहियो या गाडी चाहियो।
र यो सब जोडजाड गर्दाखेरि चाहिँ तपाईँको मेरो अन्दाजमा आजको दिनमा हामी जङ्गुको मान्छेले एक पाटा चामल, एलएस चामलै भनौँ, जुन चाहिँ पिडिएसमा आउने खालको चामल, मङ्गन बजारबाट घर पुग्दा चाहिँ नभएको पनि 3500देखि 5000को बिचमा। अब यो मेरो गाउँमा आइपुग्दा 3500 पर्ला, तर अब त्यहाँदेखि फेरि यो जङ्गुमा धेरै धेरै रिमोट एरियाहरू छ, सक्योङ, पेन्तोङ, तिम्बोङ, जहाँ फेरि उँभो गएर पुल छैन। उहाँहरूको घरमा पुग्दा त हाम्रो मान्छेको घरमा चाहिँ चामल एक पट्टा पुग्दा चाहिँ नभएको पनि 5000देखि कम्ती कस्टमा चाहिँ पुग्दैन। र यस्तो खालको दुःखहरू छ। र बिमारी इनकेस कोही इमर्जेन्सी पर्यो, अब यो ठुलो गाउँ हो, ठुलो जग्गा हो जङ्गु, परेपछि अब त्यो बिमारीलाई चाहिँ हामीले बाटो नै घुमाउनु पऱ्यो भने, बाटो बाटो गाडीमा एम्बुलेन्समा लानु पऱ्यो भने चाहिँ मङ्गन जुन चाहिँ त्यो पुल नभएको, पुल थियो भने चाहिँ मङ्गन चाहिँ जुन चाहिँ जङ्गुको सङ्कलङदेखि चाहिँ 7-8 किलोमिटर हो, बिघ्न बिघ आधा घन्टाको रास्ता, बाटो पनि राम्रो छैन, आधा घन्टाको रास्ता थियो त्यो। अब यो पुल नहुनको कारणले चाहिँ अब चाहिँ तपाईँको तल फिदाङ घुमेर फिदाङदेखि डिक्सु निस्केर माथि फेरि जिरो निस्केर मङ्गन आइपुग्दा चाहिँ कमसेकम 2 आवर्स, 2 घन्टाको समय जान्छ। र कुनै क्रिटिकल केस भएको इमर्जेन्सी एउटा केस आयो भने चाहिँ त्यो एउटा जुनै चिजमा पनि गोल्डन आवर हुन्छ नि, बिमारीलाई त्यो समयमा पुऱ्याउनु पर्ने, क्रिटिकल केस आएको एउटा विदिन this our चाहिँ यो बिमारी पुग्यो भए जाति हुन्थ्यो, पुग्यो भए लाइफ सेभिङ कुनै हुन्थ्यो। त्यस्तो केस आयो भने चाहिँ एकदमै आश छैन आजको दिनमा। र मलाई यो सरकारले अब हामीलाई चाहिँ जतैभन्दा जतै यो जुन चाहिँ सङ्कलङको पुल चाहिँ जतै रेस्टोर गरिदिए पनि हामी मात्रै होइन, जङ्गुवासी मात्रै होइन, लाचेन लाचुङ जाने र हाम्रो आर्मीहरूलाई पनि यो धेरै यो अब प्रब्लमबाट अब छुट पाउँछ।
अहिले अब यो माथि लाचेनतिर चाहिँ पुलको लागि ग्रेफले, बिआरओले गिटीहरू कुट्दै रहेछ, कम्ती मान्छे भए पनि, दुई तिनजना भए पनि बसेर। यहाँनिर चाहिँ पुललाई रेस्टोर गर्ने केही पहल नै भएको छैन?
अब हामी आम जनतालाई त केही कुरै याद छैन है। अब हामीलाई केही कुरा याद छैन। अब यो कसरी गर्नुपर्ने, के गर्नुपर्ने हुनु चाहिँ अब पब्लिक रिप्रेजेन्टेटिभहरूबाट हाम्रो आफ्नो आफ्नो रिजन, किन नर्थ सिक्किम डल्लै नै इम्प्याक्ट छ अहिले तपाईँको भन्नु पऱ्यो भने, एक्सेप्ट काबी तिङजा कन्स्टिट्युएन्सी, लाचेन मङ्गन र हाम्रो जङ्गु कन्स्टिट्युएन्सी। अब हाम्रो जुन चाहिँ यो हाम्रो रिप्रेजेन्टेटिभ एमएलए साहब, मिनिस्टर हुनुहुन्छ, उहाँले अब कुन प्रकारको उहाँहरूकोबाट I think गर्नुहुन्न होला, तर I think एकदमै उहाँहरूकोबाट चाहिँ अब 100% बेसी अझै जति उहाँहरूको एफोर्ट छ त्योभन्दा एकदमै गर्नु पऱ्यो। किनभने जुन प्रकारको नेग्लेक्ट जङ्गु रिजन र नर्थ सिक्किमकोलाई हुँदछ, यो एकदमै आफ्नो मान्छेलाई यति साह्रो दुःख पाइरहेछ हामी यहाँ लोकल कम्युनिटीलाई। उहाँले कति कुरा अब हामीलाई यादै छैन, यो पुल कहिले बनिन्छ, सुरु हुन्छ। सङ्कलङको त झन् अब हुँदा होला, तर हामी एज अ पब्लिकलाई चाहिँ केही हामीलाई खबर छैन अब कहिले कहिले बनाउने, के बनाउने हो। र
जङ्गुवासी पनि प्रभावित छ पुरै।
हामी पुरै प्रभावित छ, किनभने त्यो पुलै छैन त हामी प्रभावित छ। हामीलाई त्यही भने नि, एउटा गाडीमा हाम्रो गाडी चलाउनु लागि एउटा तेल, 1 लिटर तेल लिनु जानु पर्ने, कमसेकम घरमा त्यो गाडीलाई तेल लिएर आएर गाडीमा लाउँदाखेरि कमसेकम मिनिमम 200 रुपियाँ लिटर पर्दछ। र अब फेरि तपाईँले सोच्नु भएको जङ्गु जस्तो, नर्थ सिक्किमको जङ्गु जस्तो जग्गा, रिमोट जग्गा, हामी चाहिँ इकोनोमिकली त्यति साउन्ड छैन, हाम्रोमा केही यहाँ अपर्च्युनिटी छैन। एउटै टुरिज्म छ, टुरिज्म थियो र छ, र होपफुली जति सरकारले छिटो यो कनेक्टिभिटीहरू गरिदियो भने होपफुली आउँदो सिजनदेखि चाहिँ हामीले फेरि त्यो टुरिज्मबाट अब अलिकति रिभाइभल, इकोनोमिकल रिभाइभल हुनसक्छ। नत्र चाहिँ तपाईँले अब यसो अहिलेको स्थितिमा हेर्दा एकदमै भेरी डिप्रेसिङ, अब सिचुएसन चाहिँ एकदमै डिप्रेसिङ छ ल।
यहाँको जङ्गुवासीको भनेपछि प्रमुख माग भनेको चाँडोभन्दा चाँडो पुल भने अनि बाटोको राम्रोसँगले निर्माण गरिदिनु पर्ने र यहाँको स्थानीयहरूको अन्य अरू केही बिजुलीको समस्याहरू, दबाई पानीको केही छ?
बिजुलीको त त्यति समस्या छैन। बिजुलीको यसपालि जुन चाहिँ बाढ आयो, I think department जुन चाहिँ पावर डिपार्टमेन्टले एकदमै रेस्टोर गरिहाल्यो। प्लस यहाँ जुन चाहिँ लोकल कम्युनिटीले पनि मिलेर बिजुलीको त एकदमै झटपट त्यति केही भएन हो। र तपाईँको दबाई पानी भन्नुभयो, अब त्यही हुन्छ नि, दबाई पानीको लागि पनि तपाईँको त्यही हेल्थ सेन्टरहरू त छ, तर हेल्थ सेन्टरहरूलाई पनि त अब उहाँहरूलाई पनि त इम्प्याक्ट भइरहेछ। त्यो दबाई मङ्गन डिस्ट्रिक्टबाट आउँदै थियो पनि त्यसरी ट्रान्ससिप गरेर ल्याउनु धेरै प्रब्लम हुँदछ। र आजको दिनमा चाहिँ मलाई देख्दाखेरि चाहिँ तपाईँको कुनै एउटा क्रिटिकल बिमारी के लड्यो परेर सिरियस इन्जुरी भयो भने चाहिँ एकदमै उहाँहरूको ज्यान, त्यो पेसेन्टको ज्यान बचाउनु चाहिँ एकदमै साह्रो छ, किनभने it will take longer time क्या। 2-3 घन्टामा मान्छे धेरै, हामी एउटा बिमारी, क्रिटिकल बिमारीको त धेरै समयको धेरै उयो हुन्छ, के भन्छ अब महत्त्व हुन्छ, इम्पोर्टेन्स हुन्छ, समयमा पुग्नु पऱ्यो हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल गान्तोकै पुग्नु पऱ्यो भने 3.5-4 घन्टा लाग्छ।
महत्त्व, इम्पोर्टेन्स। हजुर हजुर। त्यस्तो अहिले घटना त घटेको छैन।
र अब भइराखेको होला, तर अब हामी किनभने म एउटा अर्कै एउटा गाउँमा बस्छ, जङ्गु ठुलो रिजन हो, सायद हुँदा पनि होला, तर अब यो चिजहरू हामीले कसो गरेर हुन्छ, सरकारले यो छुट्टै हेरिदिनुपर्छ।
र अर्को कुरा चाहिँ यहाँ अब विद्यार्थीहरू धेरै हुनुहुन्छ, स्टुडेन्टहरू, उहाँले कस्तो समस्या झेल्दैछ?
विद्यार्थी अब तपाईँको सेमै हो, तर अब जुन चाहिँ हामीले हेर्दाखेरि के हुन्छ भने त्यहाँ त्यो जुन चाहिँ पुलमा यतापट्टि वारिपट्टि स्कुल छ, पारीबाट पनि त आउँछ, यो जङ्गुभित्रै मात्रै छैन स्टुडेन्ट्स, त्यो स्टुडेन्ट्सहरू खोला पारीबाट पनि छ।
सेम
उहाँहरूलाई पानी झरीमा, झरीको टाइममा अब एउटा त्यस्तो झर्लुङ्गे पुलमा हिँड्नु अब रिस्की नै जस्तो लाग्यो, किनभने त्यस्तो पानी झरीमा अब ऊ स्कुल आउँदै पनि त पुरै भिजी जान्छ र स्कुलमा पुग्दाखेरि नै
झोर्लुङ्गे पुलमा रिस्क छ पुरै। त्यहाँ पनि one mistake and game over जस्तै हो
one mistake game over जस्तो नै छ।
माथि।
र I think इङ्ग्लिसमा भनिन्छ नि एउटा term, living in the edge भन्छ नि, अब एकदम सियोको टुप्पामा हामी त्यो जहीँ पनि झर्न सक्छ। I think हामी नर्थ सिक्किमको मान्छेहरू चाहिँ लिभिङ इन the एजै छ। बाटोमा गाडी कुदाउँदा पनि माथिबाट रुखबाट रुख झर्ला, ढुङ्गा झरेर गाडी किचाउला भन्ने डर, एउटा त फेरि मुनि पुलमा हिँड्नु लागि पुल पनि त्यस्तै छ। चारैतिरदेखि हामी नर्थ सिक्किमलाई चाहिँ अब ठुलो यो जुन चाहिँ प्रकोप, प्रकृतिको प्रकोपले एकदमै हामीलाई कुन बेहाल जस्तोको एउटा बेहालको हालतमा छ।
बेहाल बनाइदियो।
र तपाईँले सुनिरहनु भएको जुन चाहिँ हाम्रो टुङनागा रेल वार्डमा अब त्यहाँ लगभग मिनिमम 300 घर जस्तो बेघर हुँदछ। उहाँहरूले आज आफ्नो एन्सेस्टर, आफ्नो पुर्खाको जमिन छोडेर कहाँ जानुपर्ने उहाँहरू? त्यस्तै अब हाम्रो जङ्गुमा पनि अब जङ्गुको मान्छेहरूको हाम्रो छ छैन त्यही एउटा पुर्खाको जमिन छ, त्यो छोडेर कहाँ जानुपर्ने?
तपाईँहरूको पनि यहाँनिर मैले सोध्नु चाहिरहेको थिएँ, यो टिस्टाको यो फ्ल्यास फ्लडले यहाँको जमिनहरू पनि सबै चर्केको छ?
एकदमै एकदमै तपाईँको स्पेसली तपाईँको यहाँ सङ्कलङदेखि उँधो गएपछि तपाईँको सङ्कलङ, लिङदङ, हिग्याथाङ जिपिओ डल्लै त वान सङदोङ गएर फिदाङ, अब फिदाङ त लास्ट, अब त्यहाँनिर फिदाङ त अब त्यो फिदाङ गाउँै उड्नु आँट्यो। यो प्रकारको जुन चाहिँ बर्खा या यो प्रकारको खोलाको टिस्टाको उयसले चाहिँ फिदाङ चाहिँ बेसी रहन्छ जस्तो लागेन। र त्यस कारणले जुन चाहिँ ग्लोभको इम्प्याक्टले गर्दाखेरि चाहिँ आजको दिनमा मैले देख्दाखेरि नर्थ सिक्किम मात्रै होइन, सिक्किमभरिमा तपाईँले हेर्दाखेरि हामी सिक्किमेलाई चाहिँ लास्टमा चाहिँ हामीलाई चाहिँ जमिनै पो नहुने रहेछ, हामी ल्यान्डलेस हुने रहेछ, जमिन बस्ने जग्गै नहुने रहेछ।
ल्यान्डलेस,
र यो कारणले गर्दाखेरि हामीले यो जुन चाहिँ नदीको, किन यो सबै कुरो नदीको जुन चाहिँ नदीले चाहिँ थामेको छ नि त यो सब जमिन मुनि नदी चाहिँ राम्रो पारा बगेको छ र नदीको रिभरको इकोसिस्टम बलियो छ भने चाहिँ यतिको इम्प्याक्ट, यतिको इन्टेन्स इम्प्याक्ट चाहिँ नहुनुपर्ने थियो जस्तो लाग्यो। त्यस कारण हामीले जुन चाहिँ डेभलपमेन्टल मोड्युल छ, जुन प्रकारको आजदेखि 20 वर्ष हामीले सोचेको थियो, त्यसलाई चाहिँ रिथिङ्क गर्नुपर्छ जस्तो लाग्यो। र खोलाको जुन चाहिँ इकोसिस्टम, रिभर इकोसिस्टम बलियो छ भने चाहिँ त्यसको माथि बसेको गाउँठाउँ जुन चाहिँ हाम्रो गाउँहरू छ चाहिँ उहाँ चाहिँ थामिन्छ, सुरक्षित बसिन्छ जस्तो लाग्यो, बस्न सकिन्छ जस्तो लाग्यो।
सुरक्षित। तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। र यो हामीले नर्थ सिक्किम आउँदाखेरि यो जङ्गु पनि प्रभावित बनेको छ भनेर हामी आज यहाँ बसेर यहाँ जङ्गुको पनि वस्तुस्थिति बुझ्ने कोसिस गरेको छौँ जमिनी स्तरमा आएर। र जङ्गु मात्र नभएर यो मङ्गनदेखि यता जति पनि यो आदिम जनजाति लेप्चा समुदाय छ, उहाँहरूलाई चाहिँ एउटा ठुलो प्राकृतिक सङ्कट आइपरेको छ। र त्यति मात्र नभएर यहाँनिर जुन चाहिँ बुनियादी सुविधा उहाँहरूले पाउनुपर्ने बुनियादी सुविधा, पुल, बाटो, पानी, यस्तो कुराहरूबाट पनि उहाँहरू अहिले सुन्दाखेरि चाहिँ वञ्चित रहेको हामी यहाँ थाहा लागेको छ। र यस विषयमा उहाँहरूको गुहारलाई पक्कै पनि सम्बन्धित निकायले सकारात्मक रूपमा लिएर चाँडोभन्दा चाँडो उहाँहरूको यो व्यथालाई सुनिदिनु हुनेछ र उहाँहरूको सबै माग पुरा गरिदिनुहुन्छ होला भन्ने हामी पनि आशा गर्दछौँ। सहयोगी अटल अधिकारीको साथमा म एरन राई, स्वतन्त्र आवाजबाट।